नमस्कार साथीहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। र आज फेरि पनि तपाईँहरूमा आज यो अर्को नयाँ जब भ्याकेन्सीको भिडियो लिएर आइसकेका छौँ। र साथीहरू, यो चाहिँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापन हो। र साथीहरू, यसमा यदि तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने मजाले अप्लाई गर्न सक्नुहुन्छ। र यो यसबारे सम्पूर्ण डिटेल जानकारीको लागि भिडियोलाई लास्टसम्म हेर्नुहोला है त। त्यस्तै यसपछि हामी अर्को पनि भ्याकेन्सी लिएर आएका छौँ र त्यसको पनि विज्ञापन हामी हेर्छौँ। पहिला यो चाहिँ हेरौँ है त। ओके साथीहरू, यो चाहिँ नेसनल माइक्रो फाइनान्स यानि नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापन हो यो। र यहाँ हेर्न सक्नुहुन्छ प्रथम पटक प्रकाशित मिति यो चाहिँ 2081 5 महिना 16 गते भर्खरै जुन कि आज नै खुलाएको विज्ञापन हो यो। र यहाँ हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क घ वर्ग इजाजत प्राप्त राष्ट्रिय स्तरको यस वित्तीय संस्थाले हाल चाहिँ देशभरि चाहिँ 74वटा जिल्लामा र 184वटा शाखा कार्यालय मार्फत है त 74वटा जिल्लामा चाहिँ यसको ब्रान्च रहेको छ। र यसको ब्रान्च चाहिँ कति रहेको छ भन्दा शाखा कार्यालयहरू यो चाहिँ 184वटा रहेको छ। र लगभग चाहिँ 2,30,000 भन्दा बढी घर परिवारलाई चाहिँ यो वित्तीय सेवा चाहिँ प्रदान गर्दै आइरहेको छ भनेर भनिएको छ। र यसले चाहिँ यस संस्थाले केन्द्रीय कार्यालय तथा कार्यालयहरूको रिक्त रहेका देहाय अनुसार पदका लागि आवश्यक योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूले भए दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ। साथीहरू, यसमा तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ 2081 5 महिना 16 गते चाहिँ प्रकाशित मिति हो र यसलाई चाहिँ 15 दिनभित्र चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है त। र यो 15 दिन फेरि चाहिँ कसरी अप्लाई गर्ने भन्दा यदि तपाईँहरूको नजिकको चाहिँ यसको शाखा छ, कुनै ब्रान्च छ तपाईँहरूको घर नजिक होइन, तपाईँले कुन चाहिँ नजिक पर्छ त्यसमा चाहिँ तपाईँहरूले गएर होइन त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ। र नभए तपाईँहरूले यहाँ दिएको यो इमेल दिएको छ र यो इमेलमा चाहिँ तपाईँहरूले आफ्नो फर्म चाहिँ फिलअप गरेर यसमा चाहिँ पठाउन सक्नुहुन्छ है त। र साथीहरू, यसको फर्म चाहिँ कहाँबाट चाहिँ डाउनलोड गर्ने, फर्म चाहिँ यसमा डाउनलोड गर्नलाई भनेको छ। र यसको एउटा वेबसाइट रहेको साथीहरू है त, त्यो www.nationalmicrofinance.com भनेर चाहिँ क्रोममा चाहिँ कुनै पनि ब्राउजरमा गएर चाहिँ तपाईँहरूले यति चाहिँ लेख्नु होला, www.nationalmicrofinance.com भनेर लेख्नु होला। र त्यसपछि एउटा फर्म चाहिँ आउँछ र त्यो फर्म चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्नुहोला। र प्रिन्ट गराएपछि त्यसमा आफूले चाहिँ आफ्नो सबै चाहिँ व्यक्तिगत विवरणहरू चाहिँ त्यसमा भर्नुहोला। र त्यो भरेपछि आफ्नो चाहिँ त्यसको फोटो क्लिक गर्नुहोला। र फोटो क्लिक गरेपछि आफ्नो डकुमेन्टहरूसहित यो दिएको एउटा इमेल छ नेसनल एमएफ है त vacancy@gmail.com चाहिँ तपाईँहरूले आफ्नो दरखास्त दिन सक्नुहुन्छ है त। यसमा चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्ट र यो फर्म फिलअप गरेको फर्म जुन लेखेको हुन्छ नि त्यो फर्म चाहिँ लेखेर र आफ्नो डकुमेन्टहरू होइन, नागरिकता, त्यस्तै अर्को शैक्षिक योग्यताको प्रमाणपत्रहरू र एउटा सिभी र अर्को भनेको एउटा निवेदन पनि हुन्छ, हस्तलिखित निवेदन। त्यो निवेदन चाहिँ कसरी लेखिन्छ भन्दा निवेदन चाहिँ तपाईँहरूले मैले चाहिँ भिडियो बनाइदिएको छु र त्यो भिडियो चाहिँ हेरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यदि आएन नभए आफूले चाहिँ लेख्न सक्नुहुन्छ भने मजाले लेख्न सक्नुहुन्छ, नभए हामी चाहिँ भिडियो बनाइदिएका छौँ, प्लेलिस्टमा गएर तपाईँहरूले त्यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ है त। ओके साथीहरू, यसमा चाहिँ कुनै डकुमेन्टहरू खासै त्यस्तो अहिले त्यो भनेको छैन, के के तलब भत्ता रिक्तपूर्वक है त। साथीहरू, यसमा चाहिँ डकुमेन्ट चाहिँ खुलाएको छैन, तर तपाईँहरूले के गर्नुहोला भन्दा त्यसको फर्म चाहिँ त्यो गर्नुहोला। यसमा पुरै चाहिँ एक्ज्याक्ट यति हुनुपर्छ भनेर भनेको छैन र एउटा निवेदन चाहिँ लेख्नुहोला है त, र एउटा सिभी पठाउँदा चाहिँ हुन्छ है त। यति चाहिँ कमसेकम चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ है त। सिभीमा सबै चाहिँ उल्लेख हुन्छ, त्यही भएर तपाईँहरूले आफ्नो चाहिँ डकुमेन्ट नपठाए पनि एउटा सिभी र अर्को कभर लेटर जुन कि अनि एउटा एप्लिकेसन हुन्छ होइन लेटर, त्यो लेटर चाहिँ लेख्नुहोला। साथीहरू, लेटर चाहिँ कसैले कन्फ्युजन हुन्छ, नेपालीमा लेख्ने इङ्ग्लिसमा लेख्ने, तपाईँहरूले जुन भाषा सजिलो लाग्छ आफूले त्यसैमा लेख्न सक्नुहुन्छ है त। नभए हामी चाहिँ भिडियो चाहिँ राखिदिएका छौँ, त्यसबाट चाहिँ कसरी चाहिँ निवेदन लेख्ने त्यो चाहिँ त्यहाँबाट हेरेर चाहिँ तपाईँहरूले मजाले लेखेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, के के पठाउनु पर्यो भन्दा त्यो फर्म चाहिँ एउटा फर्म चाहिँ त्यो जुन प्रिन्ट गरेर लेख्नुहुन्छ त्यसको चाहिँ फोटो स्क्यान गरेर त्यो पठाउनु होला र अर्को यो एउटा निवेदन र सिभी एकैचोटि चाहिँ एट्याच गरेर होइन यो दिएको इमेलमा चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ, nationalmfvacancy@gmail.com है त। त्यसपछि तपाईँको आफै रिस्पोन्स आउँछ, उताबाट कल आउँछ अथवा कल मार्फत अथवा चाहिँ त्यस इमेलमै चाहिँ सिलेक्टेड भयो भनेर त्यहाँबाट आउँछ, सर्टलिस्ट आउँछ। त्यसपछि तपाईँहरूको बाँकी प्रोसेस अगाडि बढ्छ है त। ओके साथीहरू, पहिला हेर्न जाउँ अब कुन चाहिँ त्योमा।
कुन पदमा चाहिँ कति मागेको छ भनेर। यो व्यवस्थापकीय अधिकृत रहेको छ, यसमा चाहिँ केही मागेको छ। अब 2 जना, 4 जना, 8 जना, 10 जना चाहिँ हुनसक्छ साथीहरू है त। यसमा एक्ज्याक्ट यति छ, 5 जना छ अथवा 2 जना छ, त्यस्तो चाहिँ खुलाएको छैन। अब केही भनेको 5 जना, 10 जना, 7 जना यति चाहिँ हुनसक्छ है त। त्यसै यसको शैक्षिक योग्यता कुरा गर्ने हो भने मान्यता प्राप्त शैक्षिक संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट विषय उत्तीर्ण गरेको है त भनेर भनिएको छ। त्यस्तै अर्को रहेको छ अधिकृतको लागि, यसमा पनि केही मागेको छ, 2 जना, 4 जना है त, 8-10 जना चाहिँ माग्न सक्छ है त। अब त्यो एक्ज्याक्ट चाहिँ खुलाएको छैन। र यसको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट सूचना प्रविधि विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनेको छ है त। स्नातक तह भनेको तपाईँको ब्याचलर भयो है त। र त्यस्तै सहायक प्रशिक्षार्थी भनेको केही मागेको छ, यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले कुनै पनि विषयमा चाहिँ +2 गर्नुभएको छ भने मजाले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। त्यस्तै उमेरको कुरा गर्ने हो भने व्यवस्थापकीय तथा अधिकृत पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र सहायक पद प्रशिक्षार्थीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको है त। र त्यस्तै महिलाको उम्मेदवार 5 वर्ष चाहिँ थप हुनेछ भनेर भनेको छ। तलब भत्ता चाहिँ संस्थाको नियमअनुसार हुन्छ है त। त्यस्तै परीक्षाको किसिम भनेको मौखिक अन्तर्वार्ता, प्रयोगात्मक र सहायक प्रशिक्षार्थीको लागि फिल्ड अवधारणा पनि हुन्छ भनेर भनिएको छ। र त्यस्तै रिक्तपूर्वक प्राप्त निवेदनहरू मध्ये छनौट सूचीमा परेको उम्मेदवारलाई मात्रै परीक्षाको लागि सम्पर्क गर्नेछ भनेर भनेको छ। साथीहरू, मैले भने नि तपाईँहरूले जब एप्लाई गर्नुहुन्छ त्यसपछि एउटा चाहिँ सर्टलिस्ट चाहिँ उनीहरूले निकाल्ने गर्दछ र त्यो सर्टलिस्टमा यदि तपाईँको नाम आयो भने तपाईँले कल आउँछ अथवा चाहिँ इमेलबाट चाहिँ तपाईँले नोटिस गर्छ कि तपाईँको कहिले हो भनेर, इक्जाम हो भनेर। त त्यसपछि तपाईँको सम्पर्क गरेर बोलाइनेछ र बोलाएर त्यहाँबाट चाहिँ तपाईँहरूले इन्टरभ्यूबाट सेलेक्ट हुनुहुन्छ है त। ओके, त्यस्तै अधिकृत तथा समावेशी पदका लागि हकमा 1 वर्ष परीक्षणकाल पश्चात कार्य सम्पादन आधारमा अस्थायी गर्नेछ भनेर भनेको छ। साथी, 1 वर्ष चाहिँ तपाईँहरूको अस्थायी जस्तो काम गर्नुपर्ने हुन्छ र परीक्षणकाल जस्तोले भन्छ है त। र त्यसपछि चाहिँ भयो भने अस्थायी जस्तो होइन, त्यो गभर्मेन्ट जस्तै नै हुन्छ तपाईँको, पछिसम्म चाहिँ लङ टाइमसम्म तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त। त्यस्तै कनिष्ठ सहायक पदमा परीक्षणकाल नियुक्ति प्रदान गर्नेछ। अवधि प्रदान कनिष्ठ सहायक पदका परीक्षणकालीन नियुक्ति प्रदान गर्नेछ भनेर भनेको छ। त्यस्तै अर्को चाहिँ प्राप्त दरखास्त फारमहरू कुनै कारण जनाई वा नजनाई स्वीकृत अस्वीकृत गर्न सक्ने अधिकार संस्थाको पदपूर्ति समितिलाई हुनेछ भनेर भनेको छ। अब त्यो त हुन्छ नै साथीहरू होइन, अब उसलाई जे मन लाग्छ त्यही गर्छ होइन, कसलाई राख्ने कसलाई हटाउने त्यो त वित्तीय संस्थामा नै निहित हुन्छ। ओके साथीहरू, यदि तपाईँहरूले केही कन्फ्युजन लाग्यो होइन, केही कन्फ्युजन लाग्यो अथवा केही बुझ्नु भएन भने कमेन्ट पनि गर्नुहोला है त, कमेन्ट गर्न सक्नुहुन्छ। र यदि कुनै त्यस्तो समस्या आयो भने, केही कन्फ्युजन लाग्यो भने दिएको यहाँ नम्बर छ, केही जानकारी लिनु पऱ्यो भने यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है त। अफिस टाइममा साथीहरू यो दिएको दुईवटा नम्बर छ, यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। साथीहरू, भिडियो कस्तो लाग्दैछ? भिडियो राम्रो लागेछ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र कमेन्ट गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला है त। साथीहरू, तपाईँहरूले कुन ठाउँबाट चाहिँ के को चाहिँ विज्ञापन चाहिएको हो त्यो चाहिँ हामीलाई कमेन्ट गर्नुहोला र हामी त्यही ठाउँबाट फाइन्ड गरेर चाहिँ तपाईँहरूकोमा चाहिँ हामी पुर्याउने कोसिस गर्छौँ है त। ओके साथीहरू, यो त्यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विज्ञापन र अब हामी अर्कोतिर जान्छौँ है त। यो विज्ञापन भयो, अब हामी अर्कोतिर जान्छौँ। साथीहरू, तपाईँहरूले पढ्न चाहनुहुन्छ भने एकचोटि मजाले पनि तपाईँहरूले आफूले पनि पढ्न सक्नुहुन्छ है त। ओके साथीहरू, अब हामी अर्कोमा जाउँ र यो अर्को विज्ञापन रहेको छ है त। र यो चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर बनेको छ र यसको प्रकाशित मिति हेर्ने हो भने 81 भादौ 16 गते, जुन कि यो पनि आजै नै प्रकाशित गरिएको छ है त। र साथीहरू, यो चाहिँ युनाइटेड रेफरेन्स ल्याबोरेटरीले चाहिँ यो चाहिँ खुलाएको छ, युआरएफ प्राइभेट लिमिटेड हो त्यसलाई भनेको छ है त। यसको लागि चाहिँ तपसिल बमोजिमको कर्मचारीहरू आवश्यक परेको हुँदा योग्यता दक्ष र सम्बन्धित क्षेत्रमा न्यूनतम 1 वर्षको कार्य अनुभव भएको व्यक्तिले सूचना प्रकाशित भएको 15 दिनभित्र चाहिँ तपाईँहरूले यसमा चाहिँ आफ्नो बायोडाटा र शैक्षिक योग्यता, नागरिकताको प्रतिलिपि र अन्य अनुभव छ भने त्यसको प्रतिलिपिहरू सङ्कलन गरी निवेदनसहित दरखास्त दिन आह्वान गरिन्छ भनेर भनेको छ। तपाईँहरूले यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। तपाईँहरूले चाहिँ 1 वर्षको चाहिँ कार्य अनुभव छ भने तपाईँहरूले 15 दिनभित्र, यो प्रकाशित भएको 15 दिनभित्र, यदि 16 गते यसको 16 गते जस्तै छ नि, 16 गते चाहिँ 15 दिन चाहिँ जोडेर तपाईँहरूले यसमा फर्म चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। र साथीहरू, यो के को मागेको छ भने मेडिकल ल्याब टेक्नोलोजिस्ट भनेर मानिएको छ, बीएससी एमएलटी भनेर भनिएको छ। यसमा चाहिँ 6 जनाको लागि माग गरिएको छ है त। कार्यस्थल भनेको स्याङ्जा, तनहुँ, लमजुङ र बागलुङ जिल्लाका लागि है त। यो कुनै जिल्लामा चाहिँ तपाईँहरूले पठाउन सक्छ है त। त्यस्तै ल्याब टेक्निसियनको लागि मानिएको छ सिएमएलटी भनेर, यो चाहिँ 10 जनाको लागि खुलाएको छ है त। र यसको पनि सेम रहेको छ। र त्यस्तै मार्केटिङ प्रवीणता प्रमाणपत्र त भने यसमा चाहिँ 2 जनाको लागि माग गरेको छ है त। यो चाहिँ कास्कीको लागि है त। प्रवीणता प्रमाणपत्र चाहिँ यसको लागि मार्केटिङको लागि है त। +2 यदि गर्नुभएको छ भने यसमा चाहिँ 2 जनाको लागि मागेको छ, अप्लाई गर्न सक्नुहुन्छ है त। र दरखास्त United Reference Laboratory URL Private Limited, Pokhara 8 New Road कार्यालय वा इमेल दिएको छ, यसमा इमेल मार्फत चाहिँ दिन सक्नुहुन्छ भनेर भनेको छ। तपाईँहरूको यदि तपाईँ पोखरामा आउनुहुन्छ, यो लोकेसन दिएको छ यहाँ 8 यो छ पोखरा 8 न्यू रोड कार्यालय है त। त्यसमा तपाईँहरूले गएर पनि अप्लाई गर्न सक्नुहुन्छ। नभए तपाईँहरूले यदि टाढा हुनुहुन्छ भने यो दिएको इमेल मार्फत चाहिँ आफ्नो डकुमेन्टहरू अट्याच गरेर पठाउनु होला है त। र त्यसपछि फर्दर प्रोसेसको लागि उनीहरू आफै चाहिँ त्यो गर्छ है त। नभए तपाईँहरूले यहाँ दिएको छ है त, यो कन्ट्याक्ट नम्बर दिएको छ, यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है त। ओके साथीहरू, यो चाहिँ थियो अर्को विज्ञापन र एउटा हामी अझै देख्छौँ है त। अर्को विज्ञापनतिर जाउँ अब हामी। ओके साथीहरू, अब हामी अर्कोतिर जाउँ। र साथीहरू, यो पनि स्वर्णभूमि बचत ऋण सहकारी संस्था लिमिटेडले खुलाएको विज्ञापन हो यो। र यसमा चाहिँ कतिजनाको माग गरेको छ र के के माग गरेको छ साथीहरू हामी हेर्न जाउँ। र यसमा साथीहरू हेर्न सक्नुहुन्छ, स्वर्णभूमि बचत ऋण सहकारी संस्था लिमिटेड पोखरा 2 बागलुङ पर्साको लागि है त, बस पार्कको लागि, सरी बस पार्कको लागि तफसिल बमोजिमका कर्मचारी आवश्यक परेको हुँदा योग्यता पुगेको नेपाली नागरिकहरूबाट योग्यताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र बायोडाटा र 2 प्रति पासपोर्ट साइजको फोटोसहित संस्थामा सम्पर्क गर्नु हुन अनुरोध छ भनेर भनेको छ। साथीहरू, के के लिएर जानु पर्यो तपाईँहरूले? आवश्यक शैक्षिक योग्यता पुगेको होइन, नेपाली नागरिकताको प्रमाणपत्र लिएर जानु पर्यो। त्यस्तै शैक्षिक योग्यता तपाईँको के हो त्यो लिनु पर्यो र नागरिकता लिनु पर्यो होइन, नागरिकताको प्रतिलिपि फोटोकपी र त्यस्तै बायोडाटा एउटा सिभी चाहिँ लिनु पर्यो होइन। र त्यसपछि 2 प्रति चाहिँ पासपोर्ट साइज फोटो लिएर तपाईँहरूले यसमा चाहिँ फर्म अप्लाई गर्न सक्नुहुन्छ। यसको चाहिँ लोकेसन दिएको छ, त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला है त। त्यस्तै माग सङ्ख्या भनेको 1 जना माग गरेको छ ऋण व्यवस्थापकमा है त। र यसको शैक्षिक योग्यता कुरा गर्ने भने +2 को है त, +2 वा व्यवस्थापन विषयमा स्नातक पास है त, +2 पास वा होइन +2 गर्नुभएको छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। यदि व्यवस्थापनमा स्नातक यानि ब्याचलर गर्नुभएको छ त्यही पनि चाहिँ तपाईँहरूले मजाले अप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ बजार प्रतिनिधि, यसको लागि 3 जनाको माग छ। यसको चाहिँ तपाईँहरूले एससी गर्नुभएको छ भने पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ है त। र विशेष योग्यताको प्राथमिकता कुरा गर्नु भने ब्याङ्क तथा वित्तीय संस्था सहकारी संस्थामा कार्य गरेको अनुभवी र 2 पाङ्ग्रे सवारी चालक अनुमति पत्र भएका लाइसेन्स भएको प्राथमिकता दिन्छ भनेर भनिएको छ है त। साथीहरू, यसमा चाहिँ तपाईँहरूले यो ब्याङ्क तथा वित्तीय संस्थामा होइन सहकारीहरूमा जस्तो हुन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले काम गर्नुभएको छ र तपाईँको 2 पाङ्ग्रे यानि बाइकको लाइसेन्स छ, बाइक स्कुटरको लाइसेन्स छ भने तपाईँलाई अलिक प्राथमिकता दिन्छ भनेर भनिएको छ है त। र त्यस्तै अन्य थप जानकारीका लागि यो आवेदन फारम वितरण मिति होइन, वितरण मिति भनेको 5 महिना 15 गते भनेर भनिएको छ। यो भनेको तपाईँको प्रकाशित मिति भयो है त। त्यस्तै आवेदन अन्तिम मिति है त, आवेदन दिने अन्तिम मिति भनेको 2081 6 महिनाको 1 गते है त, 15 दिन 15-16 दिन समथिङ छ है त। भर्खरैको प्रकाशित गरेको हो साथीहरू यो, यसमा चाहिँ 15-16 दिन रहेको छ। र कार्यालय समयभित्र चाहिँ तपाईँहरूले कार्यालयमा गएर चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त, फर्म अप्लाई गर्न सक्नुहुन्छ। र यसको परीक्षाको किसिम चाहिँ साथीहरू यो अन्तर्वार्ता मात्रै रहेको छ, इन्टरभ्यू लिन्छ र त्यसपछि प्रयोगात्मक भनेको अलिअलि होइन के छ तपाईँको नलेज त्यो बुझ्छ। र त्यस्तै परीक्षाको समय भनेको सम्पर्क मितिमा जानकारी हुनेछ भने त्यो तपाईँहरूले जानुहुन्छ, त्यसपछि चाहिँ आफै उसले भनिदिन्छ है त। त्यस्तै सेवा सुविधा भनेको संस्थाको नियमअनुसार हुन्छ। ओके साथीहरू, यहाँ चाहिँ तपाईँहरूले लोकेसन हेर्न सक्नुहुन्छ, पोखरा 2 बागलुङ बस पार्क है त, बस पार्कनिर जानु होला, त्यही दिएको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नभए यसको अफिस हेर्नुभएछ भने त्यहाँ सोध्नु होला, कसैसँग बताइदियो भने ठिक छ, नभए यो दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो चाहिँ मन पर्यो भने प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त, एक लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियोको लागि है त, यस्तै यस्तै इन्फर्मेसन, जब इन्फर्मेसनको लागि चाहिँ तपाईँहरूले मजाले चाहिँ यसको चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् साथीहरू, आजको भिडियोबाट आजको चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।